जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 293औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ 15औं सशस्त्र प्रहरी दिवस 2072 सम्बन्धी विशेष रिपोर्टबाट।
जन्मदिन सबैलाई प्यारो हुन्छ अनि आफ्नो जन्मदिन भव्यताका साथ मनाउने चाहना पनि सबैलाई हुन्छ। सन्दर्भ जोडौं, गत कार्तिक 23 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा विशेष समारोहको आयोजना गरी 15औं सशस्त्र प्रहरी दिवस 2072 मनाइयो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा आयोजित सन्ध्याकालीन विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी बलको सम्मान गारदद्वारा सलामी अर्पण गरिएको थियो। प्रमुख अतिथि तथा अन्य अतिथिहरूमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त, सशस्त्र प्रहरी परिवार महिला संघकी केन्द्रीय अध्यक्ष श्रीमती रमा वन्त लगायत सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरूले सशस्त्र प्रहरी दिवस विशेषाङ्क र कार्यक्रम पुस्तिका प्रदान गर्नुभए पश्चात राष्ट्रिय गानका साथ समारोह शुभारम्भ भएको थियो। विशेष समारोहमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष उत्कृष्ट हुन सफल सशस्त्र प्रहरी बल गुहेश्वरी गण दुवाकोटलाई रनिङ अवार्ड प्रदान गर्नुभयो। सोही अवसरमा उहाँले सशस्त्र प्रहरी बलको 15औं वार्षिकोत्सव प्रतीकको रूपमा रहेको केक काट्नुका साथै सशस्त्र प्रहरी बलका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको थियो।
यसले जनतालाई शान्ति सुरक्षा प्रदान गर्ने कुरा मात्रै होइन, यसले अरू विभिन्न ढङ्गले हामीले देखेका छौँ कठिन अवस्थाहरूमा कार्यक्षेत्रमा खटिने कुरा, अप्ठ्यारा परिस्थितिहरूमा ती परिस्थितिहरूको सामना गर्ने कुरा, आफ्नो ज्यान जोखिममा राखेर पनि अरूको ज्यान जोगाउन प्रयास गर्ने कुरा र जोगाउने कुरा, यस्ता थुप्रै कामहरू सशस्त्र प्रहरी बलले गरेको छ। शान्ति सुरक्षाका प्रश्नमा मात्रै होइन, उद्धार र राहतका कामहरूमा आफैले तालिम केन्द्र समेत स्थापना गरेर छुट्टै ढङ्गले यसले आफ्नो प्रभाव बनाएको छ। हामीले विगतको विनाशकारी भूकम्पको सिलसिलामा पनि देख्यौँ, सशस्त्र प्रहरी बलको भूमिका अत्यन्तै प्रशंसनीय रह्यो, सराहनीय रह्यो र म त्यसको प्रशंसा गर्न चाहन्छु। अघि पछि पनि विभिन्न समयहरूमा सशस्त्र प्रहरी बलले उद्धार कार्यहरूमा, जनतालाई राहत पुर्याउने कार्यमा र जनतालाई नोक्सानी बिहोर्नबाट बचाउने वा नोक्सानीलाई न्यूनीकरण गर्ने कुरामा महत्त्वपूर्ण योगदान गरिआएको छ। तपाईँ हामी सबैलाई थाहा छ।
सोही अवसरमा माननीय गृहमन्त्री शक्तिबहादुर बस्नेतले यस वर्ष उत्कृष्ट हुन सफल सीमा सुरक्षा कार्यालय रौतहटलाई उत्कृष्ट सीमा सुरक्षा कार्यालय रनिङ अवार्ड प्रदान गर्नुभएको थियो। कार्यालयका कार्यालय प्रमुख सशस्त्र प्रहरी उपरीक्षक विदुर खड्काले उक्त रनिङ अवार्ड ग्रहण गर्नुभएको थियो। सोही अवसरमा माननीय गृहमन्त्रीले सशस्त्र प्रहरी बलका सकल दर्जालाई शुभकामना सन्देश दिनुभएको थियो।
राष्ट्र र जनताप्रतिको निष्ठा र समर्पण भावका कारण सशस्त्र प्रहरी बलले स्थापनाको छोटो अवधिमा आफ्नो मौलिक परिचय स्थापित गर्न सफल भएको छ। समयको गतिशील प्रवाहमा आफूलाई गतिमान बनाउँदै आफ्नो जिम्मेवारी निर्वाहमा कटिबद्ध हुनु बलको महत्त्वपूर्ण र उल्लेखनीय पक्ष हो। भविष्यमा पनि बलले आफूलाई समयानुकूल बनाउँदै अघि बढ्ने विश्वास समेत लिएको छु। मुलुकको अन्तर्राष्ट्रिय सिमानाको रक्षा, महत्त्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा, विपद व्यवस्थापन, राजस्व चुहावट नियन्त्रण तथा औद्योगिक सुरक्षा, जनताको जीवनको सुरक्षा र दीर्घकालीन शान्तिको निम्ति तोकिएका कार्यभारहरू, जिम्मेवारीहरू सशस्त्र प्रहरी बलले कुशलतापूर्वक सम्पादन गर्दै आइराखेको छ। सङ्गठनले आफूलाई प्रविधि मैत्री बनाउँदै लगेको छ। सङ्गठनले आफूलाई जनतासँग एकाकार गर्ने कोसिस गर्दै लगिराखेको छ। यो सुखद पक्ष हो, यो सकारात्मक पक्ष हो र आगामी दिनमा अझ यसलाई सुदृढ र विस्तार गर्दै लैजानेछ भन्ने मैले विश्वास पनि लिएको छु।
सन्ध्याकालीन विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो।
साहसिक कार्य राहत कोष स्थापना गरेको कुरा अवगत गराउन चाहन्छु। सशस्त्र प्रहरी बललाई नेपाल सरकार, गृह मन्त्रालय, अन्य सुरक्षा निकायहरू, नागरिक समाज लगायत सरकारवाला निकायबाट अपेक्षा गरे अनुरूपको सहयोग, सुझाव र सद्भाव प्राप्त भइरहेको छ, जसका लागि सङ्गठन प्रमुखको हैसियतले हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा समेत सहयोग एवं सद्भावको अपेक्षा सङ्गठनले गरेको कुरा उल्लेख गर्न चाहन्छु। सशस्त्र प्रहरी बल परिवर्तित समयअनुसार आफ्ना नवीन सुरक्षा रणनीतिहरूलाई समय सापेक्ष प्रभावकारी बनाउँदै देश र जनताको सेवामा अहोरात्र परिचालित रहँदै आइरहेको छ। सशस्त्र प्रहरी बलले नागरिकको नैसर्गिक हक, अधिकार तथा मानव अधिकारको पूर्ण रूपमा संरक्षण एवं सम्वर्धन गर्दै नेपाल सरकारले सुम्पिएका जिम्मेवारीहरूलाई व्यावसायिक कुशलतापूर्वक सम्पादन गर्दै आइरहेको बेहोरा निवेदन गर्न चाहन्छु। देशले हालै मात्र सङ्क्रमणकालीन अवस्थाको अन्त्य गर्दै नयाँ संविधान 2072 जारी भए पश्चातको ऐतिहासिक क्षणमा सशस्त्र प्रहरी बल थप कटिबद्ध भई कार्यक्षेत्रमा लागिपरी संविधान प्रदत्त जनताको अधिकार र उपलब्धिहरूलाई आफ्ना तर्फबाट संरक्षण एवं सम्वर्धन गर्न सशस्त्र प्रहरी बल कटिबद्ध रहेको कुरा सकल दर्जाको तर्फबाट सशस्त्र प्रहरी महानिरीक्षकको हैसियतले प्रतिबद्धता व्यक्त गर्दछु।
सन्ध्याकालीन विशेष समारोहमा व्यवस्थापिका संसदका सम्माननीय सभामुखज्यू, मन्त्रीगण, विभिन्न राजनीतिक दलका नेताहरू, सुरक्षा अङ्गका प्रमुखहरू तथा नेपाल सरकारका विशिष्ट अधिकृतहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायत अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उल्लेख्य उपस्थिति रहेको थियो। उक्त अवसरमा सशस्त्र प्रहरी बलका कलाकारहरूद्वारा विविध साङ्गीतिक प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। विविध सांस्कृतिक कार्यक्रमका अंशहरू आगामी कार्यक्रमहरूमा क्रमशः प्रसारण गरिनेछ।
ज्यानको बाजी लगाएर कतिका आमाहरूको आँसु पुछे।
दिवसकै अवसर पारी सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तको प्रमुख आतिथ्यमा सोही दिन बिहान प्रभातकालीन विशेष समारोह आयोजना गरिएको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक सलामी अर्पण।
कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा रित तथा पुष्पगुच्छा अर्पणका साथ सुरु भएको प्रभातकालीन विशेष समारोहमा सशस्त्र प्रहरी दिवसको अवसरमा सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री तथा गृह सचिवले दिनुभएको शुभकामना सन्देशहरू सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः दुर्जकुमार राई, जीवन कुमार थापा र कृष्ण कुमार तामाङले वाचन गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलले समाजमा देखा परेका हरेक किसिमका सुरक्षा चुनौतीहरूलाई प्रचलित मानव अधिकार एवं अन्तर्राष्ट्रिय मानवीय कानुनको पालनामा रही निर्वाह गर्दै आइरहेको भूमिका सराहनीय रहेको छ।
सशस्त्र प्रहरी बलले स्थापनाको छोटो अवधिमा आफ्नो मौलिक परिचय स्थापित गर्न सफल भएको छ।
शान्ति सुव्यवस्था र अमन चयन कायम गर्ने समेतको उद्देश्यका साथ स्थापना भएको सशस्त्र प्रहरी बलले आफ्नो स्थापनाको 15औँ वार्षिकोत्सव मनाउन लागेको सुखद अवसरमा बलका सकल दर्जाका राष्ट्रसेवकहरूमा हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु।
शुभकामना सन्देश वाचन सँगसँगै केही समय 15औं सशस्त्र प्रहरी दिवस 2072 अङ्कित बेलुन उडाई हर्षानुभूति प्रकट गरियो। त्यसपछि महानिरीक्षक वन्तले सशस्त्र प्रहरीहरूको एकमुष्ट एक वर्षे निर्जीवन बीमा बापतको 1,50,13,632 रुपैयाँ युनाइटेड इन्सुरेन्स कम्पनीलाई हस्तान्तरण गर्नुभयो। सशस्त्र प्रहरी बलले आज जुन उचाइ हासिल गरेको छ त्यसको then कर्तव्यको बलिवेदीमा प्राणोत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूमा त जान्छ नै। गत वर्ष झैँ यस वर्ष पनि स्थापना दिवसको खुसी उनीहरूका सन्ततिहरूसँग पनि साट्ने प्रयत्नलाई निरन्तरता दिइयो। फलस्वरूप अमर सशस्त्र प्रहरीका 81 सन्ततिसँग खुसी साट्ने अवसर पनि जुट्यो। सोही दिन प्रधान कार्यालयबाट 31 र अन्यलाई क्षेत्रीय वाहिनीहरूबाट वार्षिक 24,000का दरले कुल 19,44,000 छात्रवृत्ति पनि प्रदान गरियो। सोही दिन महानिरीक्षक वन्तले कर्तव्य पालनाको सिलसिलामा विभिन्न घटनामा परी घाइते भएका 3 राष्ट्र सेवकहरूलाई जनही 50-50 हजार सहयोग प्रदान गर्नुभयो। सोही क्रममा गत भाद्र 7 गते कैलालीको टीकापुर घटनामा वीरगति प्राप्त गर्नुहुने सशस्त्र प्रहरी सहायक निरीक्षक स्वर्गीय ललित बहादुर साउद र सशस्त्र प्रहरी वरिष्ठ हवलदार स्वर्गीय रामबिहारी थारूकी धर्मपत्नीहरूलाई नेपाल सरकारले उपलब्ध गराएको 10-10 लाखको चेक महानिरीक्षक वन्तले हस्तान्तरण गर्नुहुँदा वीरगति प्राप्त राष्ट्रसेवकका धर्मपत्नीहरू भक्कानिन पुगेका थिए। उनीहरूको आँखा रसाउँदा समारोह केही क्षण भावनात्मक बन्न पुगेको थियो। यो भावनात्मक क्षण पश्चात विपद उद्धार, राहत तथा व्यवस्थापनको क्षेत्रमा एपीएफलाई अनुकरणीय योगदान पुर्याउनुहुने रोटरी इन्टरनेसनलका नुगल वैद्य र नेपाल हेभी इक्विपमेन्ट व्यवसायी सङ्घका अध्यक्ष ताराबहादुर कुँवर साथै हेटौडामा सशस्त्र प्रहरी बलको जिल्ला सुरक्षा बेस स्थापनाका लागि करिब 80 लाख बराबरको जग्गा निशुल्क उपलब्ध गराउने मानकुमारी श्रेष्ठलाई कदर पत्रद्वारा सम्मानित गरिएको थियो। प्रभातकालीन विशेष समारोहमै प्रवेशिका परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने राष्ट्र सेवकका सन्ततिहरूलाई जनही 10-10 हजारको छात्रवृत्ति पनि प्रदान गरियो। प्रधान कार्यालयबाट 53 र क्षेत्रीय वाहिनीहरूबाट 20 गरी जम्मा 73 सन्ततिलाई कुल 7,30,000 सोही दिन वितरण गरियो। सोही अवसरमा महानिरीक्षक वन्तले वार्षिकोत्सवकै अवसरमा आयोजित आन्तरिक खेलकुद तथा चाँदमारी प्रतियोगिताका विजयी खेलाडीहरूलाई पुरस्कृत पनि गर्नुभयो। विजयी खेलाडीहरूलाई उहाँले मात्र नभई नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्ष सेवानिवृत्त सशस्त्र प्रहरी महानिरीक्षक वासुदेव ओली र अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक द्वय किशोर कुमार लामा र शैलेन्द्र कुमार श्रेष्ठले पनि पुरस्कृत गर्नुभयो। सोही अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले विभिन्न मितिमा अवकाश प्राप्त गर्ने अधिकृतहरूलाई सम्झनाको चिनो र प्रशंसा पत्रसहित हार्दिक विदाई पनि गर्नुभएको थियो।
अवकाश पूर्व उहाँले एक तह पदोन्नति पाउनु भएको थियो र पदोन्नति प्राप्त।
अधिकृतहरूको विदाई सँगसँगै उहाँले नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घलाई अक्षयकोष स्थापनाका लागि नगद रु 10 लाखको चेक पनि हस्तान्तरण गर्नुभएको थियो। सोही दिन प्रशंसनीय कार्य गर्ने उपत्यकाका 21 राष्ट्र सेवकहरू पुरस्कृत पनि भए। समारोहमै खेलकुद, विपद व्यवस्थापन, एसटीएफ र प्रशिक्षक प्रशिक्षणतर्फ उत्कृष्ट कार्य गर्ने 17 राष्ट्र सेवकहरूलाई उनीहरूको उत्कृष्ट कार्यको उच्च कदर गर्दै महानिरीक्षक वन्तले जनही 30-30 हजारका दरले कुल 5,10,000 पुरस्कार पनि प्रदान गर्नुभयो। यो पुरस्कार सँगसँगै 2072 सालको वर्ष जवान पनि घोषणा गरियो। यो वर्ष वर्ष जवान हुन सफल भए सीमा सुरक्षा कार्यालय सिन्धुपाल्चोकका सशस्त्र प्रहरी हवलदार सरोज केसी, जसले 10,000 नगद, एक सन्ततिलाई 12 कक्षासम्म वार्षिक 12,000का दरले अध्ययन सुविधा र शान्ति स्थापनार्थ मिसनमा सहभागी हुन पाउँछन्। वर्ष जवान सरोज केसी, जसले आफ्नो ज्यानको कुनै परवाह नगरी वैशाख 12 र सो पश्चातका भूकम्पका समयमा जोखिमपूर्ण उद्धारमा आफूलाई अब्बल साबित गर्दै धेरैको जीवित तथा मृत उद्धार गरेका थिए। प्रभातकालीन विशेष समारोहमै उत्कृष्ट गुल्म तथा बीओपीलाई पनि रनिङ अवार्ड प्रदान गरियो।
यस वर्ष सशस्त्र प्रहरी बल अरुण गुल्म सङ्खुवा सभा उत्कृष्ट हुन सफल भएको थियो। गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक राजेन्द्र खड्काले गुल्मका सकल दर्जाका प्रतिनिधित्व गर्नुहुँदै अवार्ड ग्रहण गर्नुभएको थियो। यसैगरी उत्कृष्ट बीओपीतर्फ यस वर्ष बीओपी पोखरभिण्डा महोत्तरीलाई रनिङ अवार्ड प्रदान गरिएको थियो। समारोहमै बीओपीपति सशस्त्र प्रहरी निरीक्षक भोला खत्रीले बीओपीका सकल दर्जाको प्रतिनिधित्व गर्नुहुँदै अवार्ड ग्रहण गर्नुभएको थियो। प्रभातकालीन विशेष समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले सकल दर्जालाई वार्षिकोत्सवको अवसर पारी शुभकामना सन्देश पनि दिनुभएको थियो।
सशस्त्र प्रहरी बल आफ्ना दायित्व निर्वाहप्रति जिम्मेवारी बोधका साथ कटिबद्ध रहेको छ। सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले कार्यक्षेत्रमा देखाएको उत्साह तथा जिम्मेवारीप्रतिको समर्पण एवं कर्तव्यनिष्ठ त्याग र बलिदानले सङ्गठनले उचाइ हासिल गरेको छ। त्यो उपलब्धिलाई बचाउँदै नागरिकको वास्तविक मित्र तथा सुख दुःखका साथीको रूपमा कार्यक्षेत्रमा ओजपूर्ण योगदान पुर्याउन सशस्त्र प्रहरी कर्मचारीले यतिकै मेहनत र निष्ठाका साथ कार्यक्षेत्रमा क्रियाशील रहनु पर्दछ।
शुभकामना सन्देशकै क्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले संगठन गुणात्मक सुधारतर्फ अग्रसर भइरहेको उल्लेख गर्नुहुँदै विभिन्न आरोह अवरोहहरू पार गर्दै जनअपेक्षित सुरक्षा प्रदान गर्ने कार्यमा लागि परेको सशस्त्र प्रहरी बल नागरिक माझ लोकप्रिय हुनुमा कर्तव्य निर्वाहका क्रममा अमरत्व प्राप्त गरेका अमर सशस्त्र प्रहरीहरूको बलिदान, बलका अग्रज तथा आबद्ध राष्ट्रसेवकहरूको सामूहिक प्रयास, लगनशीलता, कर्तव्य निष्ठा साथै मानव अधिकार तथा नागरिकको नैसर्गिक हक अधिकारको संरक्षण एवं सम्वर्धनमा सकल दर्जाले पुर्याएको योगदानको ठूलो then रहेको बताउनुभयो। शुभकामना सन्देशकै क्रममा उहाँले यस वर्षका केही नवीन कल्याणकारी योजनाहरू पनि सार्वजनिक गर्नुभएको थियो। सार्वजनिक भएका कल्याणकारी योजनाहरू संक्षेपमा। 15औं वार्षिक उत्सवकै अवसर पारी बलले विभिन्न सामाजिक क्रियाकलापहरू पनि सञ्चालन गरेको थियो। मठ मन्दिर, नदी नाला सरसफाई लगायत बलले रक्तदान कार्यक्रमको पनि आयोजना गरेको थियो। दिवसकै अवसर पारी कार्तिक 22 गते स्वयम्भू इलाकामा बृहद सद्भाव र्याली समेत आयोजना गरिएको थियो। यसरी सशस्त्र प्रहरी बलका सकल दर्जाले आफ्नो संगठन स्थापनाको 15औं वार्षिकोत्सव मनायौं। नागरिकको साथ पाए सुरक्षाका जस्तो सुकै चुनौती पनि पाखा लगाउन सकिन्छ भन्ने कुरा मनन गर्दै सबैको सुरक्षाका लागि संगठन हरदम हरपल दृढ सङ्कल्पित भई कार्यक्षेत्रमा खटिरहने डटिरहने प्रतिबद्धतासहित हामी स्थापनाको 15औं वर्षमा पनि सुरक्षाको पूर्ण प्रत्याभूति दिन यहाँहरूको घर आँगनमा अवश्य आउनेछौँ।
माननीय गृहमन्त्री शक्तिबहादुर बस्नेतले गत कार्तिक 20 गते सशस्त्र प्रहरी बल प्रधान कार्यालयको स्थलगत निरीक्षण भ्रमण गर्नुभयो। उहाँ प्रधान कार्यालय आउनुहुँदा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्त लगायत अन्य वरिष्ठ अधिकृतहरूले स्वागत गर्नुका साथै उहाँको सम्मानमा सशस्त्र प्रहरी बलको सम्मान गारदले सलामी अर्पण गरेको थियो। सलामी पश्चात उहाँले अमर सशस्त्र प्रहरीहरू स्मृतिमा निर्मित बाटिकामा रिथ चढाउँदै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो।
उक्त अवसरमा गृहमन्त्री बस्नेतले प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय, विभागहरू, अपरेसनल हल, केन्द्रीय आदेश कक्षको स्थलगत निरीक्षण गर्नुभएको थियो भने सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले उहाँ समक्ष संगठनका विविध विषयमा केन्द्रित रही प्रस्तुतिकरण गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षकको प्रस्तुतिकरण पश्चात माननीय गृहमन्त्री शक्तिबहादुर बस्नेतले सशस्त्र प्रहरी बलका उपत्यका स्थित राष्ट्रसेवकहरूलाई निर्देशन सम्बोधन समेत गर्नुभएको थियो।
राष्ट्रिय जीवनको सफलता र असफलतासँग जोडिएको। अब नागरिक अधिकारको रक्षा गर्ने, राज्य व्यवस्थाको संरक्षण गर्ने जिम्मेवारी लिएका हामी मान्छेहरू, हामी व्यक्तिहरू, अधिकारीहरू, पर्सनलहरूले यो परिस्थितिको संवेदनशीलतालाई सही ढङ्गले आत्मसात गर्न सक्छौँ कि सक्दैनौँ, यो हाम्रो परीक्षाको घडी हो। यो हामी सबैको परीक्षाको घडी हो। म त भन्छु यो यस्तो परीक्षा हो जहाँ हामी अनुत्तीर्ण हुने सुविधा हामी कसैलाई पनि छैन, किनकि यो राष्ट्रको जीवनसँग जोडिएको छ, राष्ट्रिय जीवनको सफलता र असफलतासँग जोडिएको छ, जनताको जीवन, जनताको आकाङ्क्षा, जनताको सपनासँग गाँसिएको छ। यस अर्थमा अनुत्तीर्ण हुने, यो परीक्षामा अनुत्तीर्ण हुने सुविधा तपाईँ हामी कसैलाई पनि छैन। एक मन्त्रीको रूपमा त्यो मन्त्रीलाई पनि छैन, फोर्सको चिफको रूपमा चिफलाई पनि यो सुविधा छैन। सबै ऱ्याङ्क एन्ड फाइल हामी कसैलाई पनि यो सुविधा छैन। अर्को पटक उत्तीर्ण हुला भन्ने सुविधा, त्यो अवसर तपाईँ हामी कसैलाई छैन। किनकि तपाईँ हामी असफल हुनुको अर्थ, तपाईँ हामीले सही ढङ्गले कार्य सम्पादन गर्न नसक्नुको अर्थ मुलुकको असफलतामा परिणत हुनेछ।
कार्यक्रममा बलका सकल दर्जाको तर्फबाट धन्यवाद ज्ञापन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले जनअपेक्षित सुरक्षा प्रदान गर्ने कार्यमा राज्य प्रदत्त जिम्मेवारीलाई सकल दर्जाले इमान्दारिता, कर्तव्यबोध एवं सेवाप्रति निष्ठावान रही पूरा गर्दै आएको र भविष्यमा पनि आम नागरिकले आफूलाई सुरक्षित अनुभूत गर्ने गरी कर्तव्य पथमा किञ्चित विचलित नभई अहोरात्र लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सशस्त्र प्रहरी बलले आम नागरिकको मन मस्तिष्क जिती सङ्गठनलाई नयाँ दिशा दिन आफ्नो क्षमता, योग्यता, बुद्धि र विवेकको सक्दो उपयोग गर्दै विज्ञहरूको सल्लाह, सुझाव र स्थानीय प्रशासन, सुरक्षा निकायहरू लगायत सरकारवाला सम्पूर्ण निकायहरूसँगको सहयोग, समन्वय र सहकार्य गरी सङ्गठनलाई नयाँ उचाइमा पुर्याउन प्रतिबद्ध रहेको बेहोरा यसै अवसरमा निवेदन गर्न चाहन्छु।
राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थको तत्वावधानमा सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित सिसम 14 गुल्मपति तथा स्टाफ तालिमको हालै समापन भएको छ। तालिमको प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले समापन गर्नुभएको हो। प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक प्रकाश ओझाले धन्यवाद ज्ञापन तथा तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजु अर्यालले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त कार्यक्रममा प्रधान कार्यालय स्थित अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। 15औं सशस्त्र प्रहरी दिवस क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्रवाहिनीमा पनि विविध कार्यक्रमको आयोजना गरी मनाइयो। दिवसका दिन वाहिनी परिसरमा आयोजित विशेष कार्यक्रममा क्षेत्रीय प्रशासक महेश प्रसाद दाहालले विभिन्न विधामा उत्कृष्ट हुने कर्मचारीलाई पुरस्कृत गर्नुभयो। सोही अवसरमा आन्दोलनकारीहरूको आक्रमणमा परी केही महिना अघि वीरगति प्राप्त गरेका सशस्त्र प्रहरी नायब निरीक्षक स्वर्गीय थमन विककी धर्मपत्नीलाई वाहिनी माताहतका कर्मचारीहरूबाट सङ्कलित नगद रु 50,000 पनि प्रदान गरिएको थियो।
निर्दिष्ट कार्यादेशको परिधिमा रही।
इन्धनको चरम अभावका कारण सार्वजनिक सवारी साधन कम चल्न थालेपछि सशस्त्र प्रहरी बलले निशुल्क बस सेवा सञ्चालनमा ल्याएको छ। काठमाडौँ उपत्यकाको विभिन्न ठाउँहरूलाई समेट्ने गरी सञ्चालित बस सेवा विभिन्न अस्पताल तथा यात्रुहरूको बढी भिडभाड हुने स्थानलाई लक्षित गरी बिरामी तथा ज्येष्ठ नागरिक एवं विकलाङ्गहरूलाई प्राथमिकतामा राखी विभिन्न 3वटा रुटमा सञ्चालन भइरहेको छ। 3वटा बसमध्ये 2वटाले बिहान 8 बजे र बेलुका 4 बजे एउटाले स्वयम्भूबाट बालाजु हुँदै र अर्कोले स्वयम्भूबाट कलङ्की हुँदै चक्रपथ परिक्रमा गर्नेछ भने अर्को बस बेलुका 6 बजे बालाजु हुँदै लैनचौर, जमल, त्रिपुरेश्वर, थापाथली, बानेश्वर हुँदै कोटेश्वर पुगी सोही रुटबाट स्वयम्भू फिर्ता हुनेछ।
यात्रुहरूको चापलाई ध्यानमा राखी हाल सशस्त्र प्रहरी बलको स्कुल, अस्पताल तथा आफ्ना कर्मचारी ओसार्ने सवारी साधनले पनि यात्रुहरूलाई सुविधा पुर्याइरहेको छ। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
सशस्त्र प्रहरी हामी छातीभरि देश हाम्रो, हिमाल पहाड तराईको।